दर्शकबिन, सिटी नेपालमा यहाँलाई स्वागत छ। यतिखेर शालिग्राम पुडासैनी आत्महत्या प्रकरणले एकदमै उग्र रूप लिएको छ। यसैबीच पुडासैनी आत्महत्या प्रकरणमा रवि लामिछाने सहित 3 जना पक्राउ परेका छन्। प्रहरीले न्युज 24 टेलिभिजनका पत्रकार रवि लामिछाने र युवराज कँडेललाई पक्राउ गरेको छ। उनीहरूलाई न्युज 24 को कार्यालयबाट पक्राउ गरिएको हो। यसको केही घण्टा अघि मात्रै प्रहरीले कलङ्कीबाट नर्स अस्मिता कार्कीलाई नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवन र काठमाडौँ प्रहरी परिसरको टोलीले बिहिबार साँझ पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी उत्तमराज सुवेदीले बताए। उनीहरूलाई आत्महत्यामा दुरुत्साहन गरेको अभियोगमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। चितवनको एक होटलमा मृत भेटिएका पूर्व सहकर्मी पुडासैनीले मृत्यु पूर्व बोलेको भिडियो नेपाल आजमा सार्वजनिक भएको भोलिपल्टै प्रहरीले रवि लामिछानेलाई गिरफ्तार गरेको हो। गत साउन 22मा चितवनको नारायणगढ बस पार्कमा रहेको कंगारू होटलमा पुडासैनी झुन्डिएको अवस्थामा भेटिएका थिए। आत्महत्या गर्नु पूर्व पुडासैनीले मोबाइलमा रेकर्ड गराएको भिडियोमा रवि लामिछानेले आफूलाई आत्महत्या गर्न बाध्य बनाएको पटक पटक आरोप लगाएका थिए। पुडासैनीको सोही भिडियो बयानका आधारमा प्रहरीले न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालक रवि लामिछाने र सोही कार्यक्रममा कार्यरत युवराज कँडेललाई समातेको हो। लामिछाने, कँडेल र कार्की आत्महत्यालाई दुरुत्साहन गरेको आरोपमा पक्राउ परेका हुन्। साउन 22 गते दिउँसो 3:30 बजे होटलको 202 नम्बर कोठामा गएका उनलाई होटलवालाले राति खाना खान बोलाउँदा चुकुल नखोलेपछि प्रहरी बोलाएर ढोका खोल्दा उनी मृत भेटिएका थिए। रवि लामिछानेलाई पक्राउ गर्नु अघि प्रहरीले पुडासैनीको भिडियो प्रहरी प्रधान कार्यालयमा मगाएर परीक्षण गरेको थियो। यसैबीच उक्त घटनामा दोषी पाइएकी नर्स अस्मिता कार्कीलाई पनि प्रहरीले समातेको छ। प्रहरीले रवि लामिछानेलाई पक्राउ गर्नु पूर्व बिहिबार अपराह्न एक अस्पतालमा कार्यरत नर्स ओखलढुङ्गा घर भएकी रुकु भनिने अस्मिता कार्कीलाई कलङ्कीबाट नियन्त्रणमा लिएको छ। ती नर्सलाई पक्राउ गरिएको नभएर संरक्षण गरिएको प्रहरीको भनाइ छ। प्रहरीले नियन्त्रणमा लिनु पूर्व अस्मिताले न्युज 24लाई अन्तर्वार्ता दिन लागेकी थिइन्। एक प्रहरी अधिकृतले भने, अनुसन्धानलाई प्रभाव पार्ने र आफ्नो पक्षमा जनमत सिर्जना गर्ने गरी ती युवतीसँग अन्तर्वार्ता लिन खोजेपछि उनलाई संरक्षण राखिएको हो। लामिछाने सहित 3 जना विरुद्ध लागेको आत्महत्या दुरुत्साहन दिएको कसुर प्रमाणित भए 5 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना हुन सक्ने कानुनी व्यवस्था छ। गत वर्ष 1 भदौदेखि जारी मुलुकी अपराध संहिता यो कानुन व्यवस्था गरेको छ। यसैबीच प्रहरीले यस्तो प्रेस नोट पनि जारी गरेको छ। अनुसन्धानको लागि नियन्त्रण लिएको जिल्ला नुवाकोट बेलकोटगढी नगरपालिका वार्ड नम्बर 3 बस्ने 27 को शालिग्राम पुडासैनी मिति 2076 4 महिना 20 गते राति अन्दाजी 21:45 बजेको समयमा जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 1 पोखरा बस पार्कमा रहेको होटल कंगारूको कोठा नम्बर 202मा झुन्डी मृत्यु भएको घटनाको अनुसन्धानको सिलसिलामा न्युज 24 टिभीमा काम गर्ने पत्रकार रवि लामिछानेले रवि लामिछाने, युवराज कँडेल र जिल्ला ओखलढुङ्गा सिजी देम्बा गाउँपालिका 7 घर भई काठमाडौँ बस्ने रुकु भन्ने अस्मिता कार्कीलाई काठमाडौँबाट नियन्त्रण लिएको छ। दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ? के यो हत्याकाण्डमा साँच्चीकै रवि लामिछाने मिसिएका छन् या उनलाई फसाउने प्रपञ्च भएको हो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। हवस् त, नमस्ते।